नमस्कार सबैजनालाई, तपाईहरुको अगाडि फेरि पनि नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु। तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। र आज चाहिँ तपाईको हिजो चाहिँ तपाईको एसवाई प्यानलको चाहिँ सेयर बाँडफाँड भइसकेको छ। तपाईहरुले चाहिँ सेयर पऱ्यो कि परेन भनेर चेक गर्नको लागि चाहिँ तपाईले iporesult.cdsc.com.np मा गएर यसरी चाहिँ तपाईको बिओआइडी हानेर क्याप्चा हानेर चाहिँ भ्यू रिजल्ट गरेर चाहिँ तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। र मैले चाहिँ अब एसवाई प्यानलको चाहिँ आइपिओको एनालाइसिस गर्न गइरहेको छु। त्यही भएको कारणले गर्दाखेरि तपाईहरु अन्तिमसम्म चाहिँ मेरो भिडियो हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। एसवाई प्यानलको चाहिँ तपाईको हेर्दै गर्दाखेरि मेजर कुरा चाहिँ सुरुमा म तपाईहरुलाई देखाउँछु कि यसको टोटल तपाईको पब्लिक सेयर भनेको चाहिँ 52,32,000 किता चाहिँ पब्लिकलाई एभाइलेबल भएको किता हो र प्रोमोटरलाई भनेको चाहिँ तपाईको 78 लाख देखिन्छ। त्यो कारणले गर्दाखेरि टोटल किता भनेको चाहिँ तपाईको लिस्टेड हुने टोटल किता भनेको चाहिँ 1 करोड 30 लाख किता चाहिँ नेपालको सेयर मार्केटमा लिस्टेड हुँदैछ। अहिले लिस्टेड भइसकेको छैन, त्यही भएको कारणले गर्दाखेरि कारोबार भएको छैन। अबको आउने एक विक एक हप्तासम्म चाहिँ लिस्टेड हुनसक्छ। त्यसपछि तपाईहरुले चाहिँ यसलाई चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्नुहुन्छ। र यो चाहिँ हामीले कतिसम्म एक्सपेक्टेसन गर्न सक्छौँ, यसको प्राइस चाहिँ अब कतिमा बेच्दाखेरि चाहिँ बेटर हुनसक्छ भन्ने कुरा गर्दै गर्दाखेरि सुरुमा चाहिँ यसको अबाउट अस हेरौँ होइन। अबाउट असमा चाहिँ यो विदेशी साझेदारी कम्पनी भएको कारणले गर्दाखेरि साउथ कोरिया बेस कम्पनी हो, यो चाहिँ सब्सिडरी कम्पनी हो, SY company limited base in South Korea, तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। र यसको प्रडक्टहरू पनि हेर्दै गर्दाखेरि तपाईँले इपिएस सिट 25, 30, 40, 50 र 75 एसेसरिज, कोल्ड रुम च्याम्बर्सहरू, ओरेन्ज रुफ प्यानल्सहरू यसरी चाहिँ देख्न सक्नुहुन्छ। स्टिल रोड के अरे steel door, panel door, UPVC windows यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हाम्रो नेपालको सेयर मार्केटमा चाहिँ हाइड्रो पावर जस्तै अब म्यानुफ्याक्चरिङमा पनि डिस्टिलरीहरू होइन, विशाल बजारहरू यस्तो खाले कम्पनीहरू चाहिँ लिस्टेड भएर आइरहेको थियो। र अहिले चाहिँ यो कम्पनी चाहिँ अलिकति डिफ्रेन्ट फार्मास्युटिकलहरू पनि लिस्टेड भएर आइरहेको थियो। तर एसवाई प्यानल भनेको चाहिँ तपाईँको यस्तो खाले प्रडक्टहरू बेच्ने कम्पनी चाहिँ अहिलेसम्म हाम्रो सेयर मार्केटमा चाहिँ लिस्टेड भएको थिएन। यो नयाँ खाले कम्पनी भएको कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ अहिलेसम्म आएको कम्पनीहरूमा चाहिँ धेरै जसो प्रडक्सन गरेर चाहिँ कुनै प्रडक्टहरू सेल गर्ने त्यस्तो खाले कम्पनीहरू चाहिँ खासै धेरै थिएन। र यो चाहिँ प्रडक्सन लाइनतिर भएको कारणले गर्दाखेरि र हामीले फ्युचरिस्टिक हेर्दै गर्दाखेरि पनि धेरैजनाले चाहिँ यस्तो खाले प्यानल्सहरू युज गर्न गइरहनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेसम्म नेपालको सेयर मार्केटमा लिस्टेड भएको छैन यस्तो खाले कम्पनी। त्यो कारणले गर्दाखेरि यस्तो खाले कम्पनीको चाहिँ डिमान्ड धेरै हुन जान्छ। त्यो कारणले गर्दाखेरि हामीले 1100देखि 1200सम्म चाहिँ हामीले यसको एभरेज प्राइस राख्दाखेरि चाहिँ हामीले त्यतिमा बेच्दाखेरि चाहिँ हामीलाई राम्रो मुनाफा हुनसक्छ। र तपाईँहरूले सकेसम्म चाहिँ के गर्नु भन्दाखेरि नेपाल सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि जबसम्म सप्लाई आउँदैन नि तपाईँको, जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म चाहिँ तपाईँहरूले होल्ड गरेर बस्दा बेटर हुन्छ। अनि जब रेड क्यान्डल बन्छ त्यसपछि भोलिपल्ट तपाईँहरूले बेचेर निस्किँदा हुन्छ। त्यसपछि सर्टेन सप्लाई आउँछ, सप्लाई आइसकेपछि केही समय घटिसकेपछि त्यसपछि आफूले फ्युचरको लागि भनेर फेरि किनेर राखिदिँदाखेरि चाहिँ बेटर हुन्छ। यति नै भन्दै यो हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई हाम्रो भिडियो सकेसम्म सेयर गरिदिनु होला है त।